नाम के भन्नु पर्यो?
मेरो बुद्धिराम केसी, घर पिपलडाँडा भन्,
घर कहाँ हो? कुन यही तुलसीपुर 19 पिपल नाडा नि।
19 वर्ष। हजुर
यो तपाईँले आफै बुन्नु भयो हो?
हो।
कहाँ घरै बुन्नुहुन्छ?
घर
कस्तो होला जीवन जब बिहानको उज्यालो देखिन्न, जब अनुहार होइन केवल स्वरहरू मात्र चिनिन्छन्। जुन बाटोमा हिँडिन्छ त्यो कहिल्यै देखिएको हुँदैन, तर पनि दिन बित्छ, चुलो बल्छ, जीवन चल्छ। त्यो जीवन सायद तपाईँ वा म कल्पना गर्न सक्दैनौँ, तर बुद्धिराम केसी भने यही अन्धकारमा उज्यालो खोजिरहेका छन्। प्रत्येक महिना दुई पटक पिठ्युमा ढोका बोकेर 15 किलोमिटर जङ्गल तरेर। उनी आँखा देख्दैनन्, तर उनीसँग छ जिउले काम गर्ने आँट, मनमा आत्मगौरव अनि आफ्ना परिवारलाई पाल्ने भरपर्दो सङ्कल्प। अब आउनुहोस् चिलिकोट पुगौँ, जहाँ बुद्धिरामको कथा सायद तपाईँलाई एकपल्ट फेरि सोच्न बाध्य बनाउनेछ। बाँच्न आँखा होइन, मन चाहिन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 सिलिकोट एउटा दुर्गम ग्रामीण गाउँ। त्यही गाउँमा एक दृष्टिविहीन सुकुम्बासी हुन् बुद्धिराम केसी। उनी महिनामा दुई पटक डोको बेच्न जान्छन्, त्यो पनि करिब 15 किलोमिटर जङ्गलको बाटो हिँडेर। उनी आफैले बुनेको र कहिलेकाहीँ गाउँलेहरूबाट सस्तोमा किनिएको डोको बजारमा बिक्री गर्छन्। त्यसको पैसाले घरमा किनिन्छ नुन, तेल, चामल, साबुन अनि शैक्षिक सामग्री छोराका लागि। आँखा नभए पनि उनी भन्छन्, जसोतसो बाँच्न सकिएला, तर परिवार भोकै बस्न नपरोस्। उनी सुकुम्बासी हुन्, आफ्नो जग्गा नभएको र एउटा झुपडीमा बस्दै आएको बताउँछन्। श्रीमतीको पनि दृष्टि पूर्ण रूपमा छैन। एक छोरा छन् जो पढ्दै गरेका छन्। उनी डोको व्यापारी मात्र होइन, मादल र बाँसुरी उत्कृष्ट बजाउँछन्। गाउँका मेलाहरू, पूजाहरूमा उनी नियमित उपस्थित हुन्छन्। त्यो सङ्गीतमा जीवनको राग मिसिएको हुन्छ। उनी रुख चढ्न पनि सक्छन्, खेतबारीमा ज्यालामा काम पनि गर्ने गर्छन्। काम हेरेर होइन, सक्छु कि सक्दैन भनेर निर्णय गर्छन्। न अपाङ्गता भत्ताको सजिलो पहुँच, न सस्तो स्वास्थ्य सेवा, न बालकको शिक्षा सहयोग, न सुरक्षित आवास। उनी अझैसम्म सरकारको कुनै योजना अन्तर्गत पर्दैनन्। बुद्धिराम केसी आँखा नभएको मान्छे, तर उनले समाजलाई देखाएका छन् आत्मसम्मान कसरी बाँचिन्छ, दुःखसँग कसरी लडिन्छ, अपाङ्गता हुँदाहुँदै पनि काम गरेर कसरी परिवार पालिन्छ। हामीमध्ये धेरैले देख्न सक्छौँ तर बुझ्दैन। उनी देख्दैनन् तर बाँचे गहिरो अर्थ बुझाउँछन्।
नाम के भन्नु पर्यो?
मेरो बुद्धिराम केसी, घर पिपलडाँडा भन्,
घर कहाँ हो? कुन यही तुलसीपुर 19 पिपल नाडा नि।
19 वर्ष। हजुर
यो तपाईँले आफै बुन्नु भयो हो?
हो।
कहाँ घरै बुन्नुहुन्छ?
घरै बुन्छु।
कतिवटा ल्याउनु भएको थियो?
मैले सबै 12 ल्याएको थिएँ हेर्नुहोस्।
ए, अनि एक दिनमा कतिवटा बुन्नुहुन्छ?
एक दिनमा दुईवटा बिनिन्छ हेर्नुहोस्।
तपाईँले आँखा कति देख्नुहुन्न?
देखिनु
कहिले बन्द भएको तपाईँ?
मेरो जन्मदेखि 3 वर्ष पछि।
जन्मदेखि 3 वर्षमा हो नि। मेहनत गर्नुहुन्छ।
हजुर, एउटा भगारी बिन्छु, एउटा डोका हो।
अरू के के बुन्न जान्नुभयो तपाईँले? डोका होइन? कहीँ तालिम गर्नुभयो कि त्यत्तिकै?
तालिम मैले ती गाउँकै गुरुसँग सिकेँ।
ए अलिअलि पैसा आम्दानी हुन्छ।
जो कोस् तपाईँको हिँडेको बाटो खर्चै हुन्छ।